निर्वाचन आउन 6 दिन मात्रै बाँकी रहँदा धनुषामा खुकुरी प्रहारबाट एक युवकको हत्या। जेनजी प्रदर्शनका निहत्था युवामाथि गोली चलाउन तत्कालीन प्रहरी प्रमुखले आदेश दिएको खुलासा, आयो यस्तो डकुमेन्ट्री। झापा 5मा पत्रकारमाथि आक्रमण गर्ने प्रेस सेन्टरको भर्सना, दोषीलाई कारबाही गर्न माग, एमालेका कार्यकर्ताले गरेका थिए आक्रमण। झापा 5मा ओली टोल टोलमा बालेनको चुनौती बीच मतान्तर जोगाउने रणनीतिमा केपी ओली, बीबीसी डकुमेन्ट्री भू राजनीतिक चलखेलको जिउँदो प्रमाण, शङ्कर पोखरेल। चुनाव प्रचारमा झडप, 3 घाइते, 5 जना पक्राउ। झापामा चैते धान रोपाइँ सुरु, 4 प्रदेशमा वर्षाको सम्भावना। बीबीसीले निकालेको डकुमेन्ट्रीमा नेकपा एमालेका नेताहरूको कुतर्क। इलाम 1मा काजीमान कागतेको विरासत जोगाउने दाउ, विद्यार्थीहरूसँग छलफल गर्दै एमाले अध्यक्ष केपी ओली। कालिका मन्दिरमा चैते दशैं मेलाको तयारी। भगवानपुरमा ट्रक र बस ठोकिँदा एक आपसमा 14 जना घाइते। दलको घोषणापत्रमा छैनन् युवालाई स्वदेशमै पढाउने र टिकाउने खाका। आसन्न निर्वाचनबारे 100% मतदाता सचेत। कूटनीतिक पहल मार्फत समस्या सुल्झाउन सर्वोच्चको 8 बुँदे निर्देशनात्मक आदेश। दुर्गा परसाईप्रति सरकार गरम, न्यायालय नरम। एउटा हिरोका कारणले फिल्म चल्ला तर देश चल्दैन, विश्वप्रकाश शर्माको जिकिर। आज पोखरामा काङ्ग्रेसको आमसभा, एमाले अध्यक्ष केपी ओली आज दमकमा विद्यार्थीसँग छलफल गर्दै। पोखरामा काङ्ग्रेसको आज आमसभा, सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्ने। काङ्ग्रेस सभापति थापा र उपसभापति शर्मा रूपन्देहीदेखि कास्कीसम्म 3 चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै निर्वाचन आयोगद्वारा बीबीसीको जेनजी आन्दोलन सम्बन्धीको डकुमेन्ट्रीलाई हटाउन तत्काल निर्देशन। आचार संहिता उल्लङ्घन गर्ने शक्ति बस्नेत र निकोलसलाई 25,000 जरिमाना, हर्क साम्पाङको पार्टीलाई पनि कारवाही। परिपक्व भइसकेकाले निडर प्रतिनिधि बन्ने घर दैलोमा तोसीमाको बाचा। रुकुम पश्चिममा कुलुमानका उम्मेद्वारले जनार्दनलाई गरे समर्थन। र चुनाव आउन मात्र बाँकी 6 दिन, निर्वाचन अवधिभर मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध। खुकुरी प्रहारबाट युवकको हत्या प्रेम सम्बन्धका कारणले हुन सक्ने आशंका। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। धनुषाको औरही गाउँपालिका 6 मा एक युवकको धारिलो हतियार प्रहारबाट हत्या गरिएको छ। हंसपुर नगरपालिका 9 निवासी सुमित मण्डलको खुकुरी प्रहारबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जिल्ला प्रहरी प्रमुख रुगम कुँवरका अनुसार बिहिबार अपराह्न करिब 4 बजेतिर घटनाबारे सूचना प्राप्त भएपछि प्रहरीको टोली तत्काल घटनास्थलमा खटिएको थियो। हाल घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार मृतक मण्डलको एक युवतीसँग प्रेम सम्बन्ध रहेको देखिएको छ। सोही विषयसँग सम्बन्धित कारणबारे घटना भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि घटनाको यथार्थ कारण खुल्न बाँकी रहेको र अनुसन्धान निष्कर्षमा पुगेपछि मात्र थप विवरण सार्वजनिक गरिने प्रहरीले स्पष्ट पारेको छ। मण्डलको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। प्रहरीले घटनामा संलग्न व्यक्तिको खोजी तीव्र बनाएको जनाएको छ। त्यस्तै निर्वाचन आयोगले आजदेखि निर्वाचनको अन्तिम मत परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने भएको छ। आयोगले निर्वाचन सुरक्षा व्यवस्थापक निर्देशिका 2078 को दफा 3 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकबाट पारित निर्वाचन सुरक्षा योजना अनुसार सो प्रस्ताव पारित गरिएको छ। सुरक्षामा समग्र अवस्थाको समीक्षा एवं वस्तुस्थितिको आकलन तथा सुरक्षा सम्बन्धी मार्गदर्शन तथा सिफारिस समेतको आधारमा आयोगले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई निर्देशन दिएको छ। जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएको व्यक्ति तथा संयन्त्रको परिचालन गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2082 बमोजिम निषेध गरिएको कार्य हुन नदिने र कोही कतै भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम तत्काल कारबाही गरी आयोगमा जानकारी गराउन निर्देशन दिएको छ। मतदानको दिन अत्यावश्यक सेवाहरू, सवारी साधन, एम्बुलेन्स, दमकल, सब वाहन, रक्त सञ्चार सेवाको साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मतका सवारी साधन निर्बाध चल्न सक्नेछन्। यस्तै दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने सवारी साधन, कूटनीतिक नियोगको सवारी साधन र निर्वाचनको दिन प्रयोग गर्ने गरी पास प्राप्त गर्ने सवारी साधन पनि सहज सञ्चालन हुने सार्वजनिक नीति तथा सवारी साधनमा भने यही फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउने निर्णय भएको आयोगले जनाएको छ। यस्तै मतदानको दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान यथावत सञ्चालनको व्यवस्था मिलाइनेछ। अन्तर्राष्ट्रिय र आन्तरिक तर्फको हवाई उडानका लागि टिकट भएका यात्रुहरू विमानस्थलदेखि घर र बसोबास गर्ने होटेलसम्म ल्याउन सहज व्यवस्था गरिएको छ। यस्तै घर बसोबास गर्ने होटेलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिने गरी आवश्यक व्यवस्था मिलाइने आयोगले उल्लेख गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 अनुसार मतदाताले मतदान गर्न जाँदा आफ्नो मतदान परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र देखाएर मतदान गर्न सक्नेछन्। यस्तै राष्ट्रिय परिचय पत्र र राजधानी वा जग्गाधनी प्रमाणपत्र र सवारी चालक अनुमति पत्र लिएर मतदान केन्द्रमा जानेछन्। सो बमोजिम कुनै एउटा कागजात साथमा लिए पार मतदान गर्न पाउने जनाइएको छ। यस्तै मतदाता नामावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउने कुरामा मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सरकारलाई सूचना सम्प्रेषण गर्न निर्णय भएको आयोगले उल्लेख गरेको छ। चुनावी रिपोर्टिङका क्रममा झापा क्षेत्र नम्बर 5 मा पुगेका प्रेस सेन्टर नेपालका केन्द्रीय सदस्य तथा पत्रकार अर्जुन आचार्यमाथि भएको आक्रमण र दुर्व्यवहारको घटनाप्रति प्रेस सेन्टर नेपाल मोरङले घोर निन्दा तथा भर्त्सना गरेको छ। प्रेस सेन्टर मोरङका सचिव अनिल श्रेष्ठका अनुसार बिहिबार एक विज्ञप्ति जारी गर्दै हाम्रो मतका कार्यकारी सम्पादक तथा रातो पार्टीका संवाददाता आचार्यमाथि भएको साङ्घातिक हमला प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप भएको बताएका छन्। बिहिबार झापाको कमल गाउँपालिकामा नेकपा एमालेका अध्यक्ष तथा सो क्षेत्रका प्रतिनिधि सभा उम्मेद्वार केपी शर्मा ओलीको घर दैलो कार्यक्रमको रिपोर्टिङ गर्ने क्रममा आचार्यमाथि आक्रमण भएको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार एमाले निकट भोलिन्टियर फोर्सका कार्यकर्ताहरूले भिडियो खिचिरहेको पत्रकार आचार्यमाथि हातपात गर्दै उनको मोबाइल र क्यामेरा समेत खोसेका छन्। एमाले अध्यक्ष ओली नजिक रहेको अवस्थामा बा 25 61 नम्बरको स्कर्पियो चढेर आएको जत्थाले आचार्यमाथि कुटपिट तथा लुटपाट गरेको घटनालाई प्रेस सेन्टरले कायरतापूर्ण संज्ञा दिएको छ। यस्तै चुनाव प्रचारका लागि घर दैलो अभियानको क्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताबीच झडप हुँदा एमालेका दुईजना, राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना घाइते भएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बुधबार अपराह्न जिल्लाको डिलासैनी गाउँपालिका 7 लेकटोलमा चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडप भएको थियो। डिलासैनी 7 घर भएका एमाले निकट युवा संघका जिल्ला सदस्य जनक धामी र सोही ठाउँका माधव धामी घाइते हुनुभएको छ। झडपमा रासपाका समर्थक लालबहादुर धामी रहनु भएको छ। घाइते भएका एमाले कार्यकर्ता धनगढीमा उपचार भइरहेको छ भने रासपाका समर्थक सामान्य उपचारपछि डिस्चार्ज भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी सुरज सिंहले बताउनुभयो। उहाँले घटनाको अनुसन्धानमा सोधपुछका लागि 5 जनालाई पक्राउ गरिएको बताउनुभयो। घटना अनुसन्धानकै क्रममा रहेकाले नाम सार्वजनिक गर्न नमिल्ने उहाँले जानकारी दिनुभयो। झडपपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको टोली डेलासैनीमा पुगेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा झापा 5 को चुनाव प्रचार प्रसार तीव्र हुँदै गएको छ। यसपटक यो क्षेत्रको उम्मेद्वार ठूलो चुनावी भाषणभन्दा घर दैलो र मतदाता भेटघाटमै व्यस्त रहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी प्रचारको शैली नै फेरेका छन्। अघिल्लो निर्वाचनमा एक दुई सभामा सम्बोधन गर्ने ओली यसपटक मतदाताको टोल टोलमा पुगेर मत मागिरहेका छन्। एमाले अध्यक्ष ओली बुधबार र बिहिबार मात्रै निर्वाचन क्षेत्रका 25 भन्दा बढी टोलमा पुगेका छन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोहबाट सत्ता गुमाएका ओलीलाई एमाले भावी प्रधानमन्त्रीको फेस बनाएको छ। ओली मनोनयन दर्तापछि एक महिनामा उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5मा काठमाडौँमा सीमित बनेका छन्। बदलिएको परिस्थितिमा ओली झापामा जरसरी केन्द्रित छन्। यसले उनी फागुन 21 गतेको निर्वाचन निकै ठूलो दबावमा परेको भन्ने देखाएको छ। मनोनयन यता झापामा आएका ओली यहाँ कुल 14 दिन बसेका छन्। पछिल्लो पटक आइतबार काठमाडौँबाट झापा झरेका उनी अझै केही दिन बस्ने एमाले जनाएको छ। देश दौडा ओलीको कार्यसूचीमा परेको छैन। झापामा पनि उनी आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्त गएका छैनन्। निर्वाचन देश दौडामा निस्कने अनि झापा पुग्दा आफ्नो घरका मतदाता कार्यकर्तालाई भेट दिने ओली यसपटक भने मतदातालाई भेट्न गाउँ गाउँ पुगिरहेका छन्। यसअघि उनी निर्वाचनमा सभा र छलफलमा गएर सम्बोधन मात्र गर्दै आएका थिए। उता पीडित शङ्कर चिमुरिया परिवर्तन नामले टिकटक तुलसा अधिकारीमाथि लागेको आरोपमा लाभ र ठगीको कसुर नेपाली काङ्ग्रेसकी एकजना पूर्व केन्द्रीय सदस्यको समेत संलग्नता रहेको आरोप लगाएका छन्। चिमुरियाले तुलसा अधिकारीसँग मिलेर काङ्ग्रेसकी एक नेत्रीले आफूलाई अपहरण गरेको र तुलसासँग नमिले ज्यान मार्ने धम्की दिएको आरोप लगाएका छन्। उनले भएको के थियो, शङ्कर चिमुरिया र तुलसा अधिकारीको करिब 5 वर्षको आपसी सहमतिको सम्बन्धपछि उनीहरू खटपट आएको थियो। 2075 सालमा तुलसा र शङ्कर चिमुरिया नजिकैका थिए। त्यसपछि उनीहरूबीच लेनदेन र आपसी सहमतिमै शारीरिक सम्बन्ध समेत भए पनि पछिल्लो सम्बन्धमा खटपट आएपछि तुलसाले ब्ल्याकमेल गरेको आरोप शङ्करले लगाएका छन्। तुलसाले आफूसँग करिब 6 करोड रुपियाँ लगेको शङ्करको आरोप छ। सोही आरोपसहित शङ्करले प्रहरीमा उजुरी जारी लिएर अहिले आपराधिक लाभ र ठगीको कसुरमा अनुसन्धान समेत भइराखेको छ। तुलसासँग विवाद बढ्दै गर्दा तुलसाले नै एक काङ्ग्रेस नेत्रीले आफूलाई अपहरण गरेको तुलसाले भने बमोजिम गर्न धम्की दिएको शङ्करले बताए। पछि सोही समूहले जबरजस्ती करणीमा जाहेरी तयार पारी जाहेरी देखाउँदै मिलाउन दबाब दिएको बताए। शङ्करसँगको कुराकानीमा नेपाली काङ्ग्रेसकी एक नेत्री आफ्नो अटो सोरुममा आएर आफूलाई अपहरण गरी लगेको उल्लेख गरेका छन्। शङ्करसँग गरिएको कुराकानीमा ती काङ्ग्रेस नेत्री कसरी उनकोमा आइपुगिन्, के के गरिन् भन्ने उल्लेख गरिएको छ। गत भदौ 23 गते सेप्टेम्बर 8मा काठमाडौँमा भएको जेनजी प्रदर्शनको क्रममा 19 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा पूर्व प्रहरी महानिरीक्षकले नै घातक बल प्रयोग गर्न आदेश दिएको बीबीसीको एक विशेष अनुसन्धानले खुलासा गरेको छ। बीबीसीआईको अनुसन्धानका अनुसार नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङले 12:40 बजेको समयमा पिटर 1 नामक कल साइन प्रयोग गरेर आफ्नो अधिकारीलाई आवश्यक बल प्रयोग गर्न निर्देशन दिएका थिए। लिक भएको प्रहरी पुलिसको 12:40 बजेको समयमा पिटर वान मार्फत आवश्यक बल प्रयोग गर्न आदेश भएको स्रोतले जनाएको छ। बीबीसीले प्राप्त गरेको आन्तरिक प्रहरी दस्तावेज प्रहरी लग अनुसार यो आदेश कर्फ्यू लाग्नु भएको 10 मिनट पछि र स्थलगत कमान्डरहरूले पटक पटक घातक बल प्रयोग गरेको अनुमति मागेपछि दिएका थियौं। विश्वविद्यालयको पोसाकमै ढले 17 वर्षीय श्रीयम त्यो दिन मारिने 19 जना मध्ये सबैभन्दा कम उमेरका 17 वर्षीय श्रीयम चौलागाई थिए। बीबीसीले विश्लेषण गरेको भिडियोमा प्रमाणहरूको आधारमा विद्यालयको हरियो स्वेटर र झोला बोकेका श्रीयम भिडबाट शान्तपूर्वक टाढा जाँदै गर्दा उनको टाउकोमा पछाडिबाट गोली लागेको थियो। उनी नियता थिए र ताली बजाउँदै प्रदर्शन स्थलमा बाहिरिने खोजिरहेका थिए। बीबीसीले कर्फ्यूको आदेशपछि भएको 6वटा गोलीकाण्डको विश्लेषण गर्दा कुनै पनि पीडितले हिंसात्मक गतिविधि गरेको नदेखिएको उल्लेख गरेको छ। कमान्ड सेन्टरको अस्तव्यस्तता र प्राविधिक विफलता भएको नै जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले न्यायमूलक तथा समतामूलक समाज निर्माण मगर समुदायले निर्वाह गरेको ऐतिहासिक भूमिका ऐतिहासिक रूपमा अतुलनीय र सम्मानजनक रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय मगर दिवसको अवसरमा शुभकामना दिँदै उनले सो कुरा बताएका हुन्। नेता शाहले मगर दिवसलाई संसारभरि छरिएर रहेको मगर समुदायले उल्लासपूर्वक मनाउने दिनका रूपमा स्मरण गर्ने उल्लेख गरेको समेत गरेका छन्। शाहले सो समुदाय मौलिक संस्कार, परम्परा, कला, वेशभूषा, ध्वनि तथा आफ्नो जातीय पहिचान र मौलिकतालाई संरक्षण गर्न उदाहरणीय रूपमा सजग र प्रतिबद्ध रहेको समेत बताएका छन्। उनले भनेका छन्, आफ्नो मौलिक संस्कार, परम्परा, कला, वेशभूषा, ध्वनि तथा आफ्नो जातीय पहिचान र मौलिकतालाई संरक्षण गर्ने उदाहरणीय रूपमा सजग र प्रतिबद्ध मगर समुदायको यस विशेष दिनको अवसरमा सम्पूर्ण सुख, शान्ति र समृद्धिको कामना, शुभकामना, एकताको हार्दिक शुभकामना। उनले नेपाल एकीकरणको अभियानमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मगर समुदायले आफ्नो वीरता मार्फत नेपाली पहिचानलाई विश्वमा चिनाउने पुर्याएको योगदानदेखि वर्तमान आइपुग्दा नेपालको राजनीतिक र सामाजिक रूपान्तरणमा खेलेको भूमिका अमूल्य र सम्मानजनक रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज झापाको दमकमा विद्यार्थीहरूसँग छलफल गर्ने भएका छन्। आज बिहान 11 बजे दमक स्थित होटल कोरेनेसमा उनले यस क्षेत्रका विभिन्न कलेज तथा विद्यालयका विद्यार्थी करिब 300 भन्दा बढी विद्यार्थीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको छ। निर्वाचन लक्षित भेटघाटको क्रममा आजको पहिलो कार्यक्रम विद्यार्थीसँग छलफल रहने जनाइएको छ। झापा 5 नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचन प्रचार उपसमिति संयोजक इन्द्र भण्डारीका अनुसार कार्यक्रममा विद्यार्थीका समसामयिक समस्या, जिज्ञासा र सुझावहरू सुन्ने तथा उठेका विषयमा अध्यक्ष ओलीले प्रत्यक्ष अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। विद्यार्थीसँगको छलफलपछि अध्यक्ष ओली दिनभर झापाको गौरीगञ्ज नगरपालिका अन्तर्गत विभिन्न स्थानमा मतदातासँग भेटघाटमा सहभागी हुने जनाइएको छ। घोषित कार्यक्रम अनुसार उनी दिउँसो 1:30 बजे गौरीगञ्ज 4 र खाटाङमा पुगेर स्थानीयसँग भेट गर्नेछन्। त्यसपछि सोही वडाको मिया टोलमा स्थानीयसँग संवाद गर्ने कार्यक्रम रहेको छ। मिया टोलको कार्यक्रमपछि उनी दिउँसो 3 बजे दुर्गाचोक मजुवामा मतदातासँग छलफल गर्ने गरी 3:30 बजे फकिरढिपमा भेटघाट गर्ने कार्यतालिका तय भएको जनाइएको छ। नेपाली काङ्ग्रेसले आज 3वटा स्थानमा विशेष चुनावी सभाको आयोजना गर्ने भएको छ। उक्त सभामा पार्टीका सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहभागी हुने पार्टीले जनाएको छ। काङ्ग्रेसले गर्ने रूपन्देहीको बुटोल, बागलुङ र कास्कीको चुनावी सभामा सभापति थापासहित पदाधिकारी सहभागी हुने बताइएको छ। पार्टीका अनुसार बिहान 11 बजे बुटोलमा सभा हुनेछ, दिउँसो 1 बजे बागलुङमा र दिउँसो 3 बजे पोखरामा सभा हुने जनाइएको छ। यहाँ नेताहरूले सम्बोधन गर्नेछन्। ती चुनावी सभामा ठूलो संख्यामा अन्य दलबाट पार्टी प्रवेश गराउने समेत कार्यक्रम रहेको जनाइएको छ। यससँगै सभापति थापाले सुर्खेत र बाँकेमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। सुर्खेतमा उपसभापति पुष्पा भूषाल गौतम रहेकी थिइन् भने उपसभापति शर्मा हिजो नवलपरासी पश्चिममा रहेका थिए। त्यस्तै।
नेकपा एमालेका महासचिव तथा दाङ निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार शङ्कर पोखरेलले चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसी डकुमेन्ट्री भूराजनीतिक चलखेलको संज्ञा दिनुभएको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्नुहुँदै उक्त सामाजिक सामग्री केवल सञ्चार सामग्री मात्र नभई भूराजनीतिक चलखेल भएको उल्लेख गर्नुभएको छ। चुनावको मुखमा सार्वजनिक गरिएको डकुमेन्ट्रीको अनेक कारण भएको बताउँदै उहाँले त्यसलाई भूराजनीतिक चलखेलको जिउँदो प्रमाण भएको बताउनु भएको छ। नेपाल जस्तो सार्वभौमसत्ता राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै पनि प्रयास अस्वीकार्य भएको उहाँको ठम्याइ छ। चुनावको संवेदनशील समयमा यस्ता सामग्री सार्वजनिक हुनु संयोग मात्र हो कि नियोजित हस्तक्षेप हो, पोखरेलले भन्नुभएको छ। नेपाल जस्तो सार्वभौमसत्ता राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै प्रयास अस्वीकार्य हुने बताउनु भएको छ। पोखरेलले लोकतन्त्रको रक्षा नेपाली जनता आफैले गर्नुपर्नेमा जोड दिँदै नेपाली सार्वभौमिकता साझा जिम्मेवारी भएको बताउनु भएको छ। सूचना स्वतन्त्र हुनुपर्ने भए पनि त्यसको समय, सन्दर्भ र उद्देश्य पारदर्शी हुनुपर्ने उहाँको धारणा छ। हामीले बुझ्नुपर्छ, लोकतन्त्र सुरक्षा रक्षा नेपाली जनता आफैले गर्नुपर्छ। नेपालको सार्वभौमिकता हाम्रो साझा जिम्मेवारी हो। सूचना स्वतन्त्र हुनुपर्छ, तर समय, सन्दर्भ र उद्देश्य पनि पारदर्शी हुनुपर्छ। भूराजनीतिक दबाव र प्रोपोगान्डाको खेलमा नेपाललाई प्रयोग गर्न नदिउँ उनले बताएका छन्।